चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी सबै थेगो नै कपी छ होइन। अब मेरो ठाउँमा बसेर एकचोटि तपाईँले हेर्नुहोस्, तपाईँको गीत मैले गरेको भए तपाईँले के भन्नुहुन्थ्यो मलाई?
स्टुडियोमासम्म पनि अब एकदमै हल्ला छ कि अब उहाँले यो गीत त पोहोर गाएको छ भन्दा भन्दै पनि अब ढोका बन्द गरेर गाउनुभएको अरे होइन। अब भिडियो गर्दाखेरि अब कोरस बहिनीहरूले पनि यो गीतमा हामी पोहोरै नाचिसकेको अरे भन्ने कुरा पनि आएको थियो।
एकदमै
हे आधी बारी कोदो फापर आधी बारी तिल छ, आधी बारी कोदो फापर आधी बारी तिल छ, चारैतिर डुले पनि तिमीतिरै दिल छ।
फापरै हो र।
हे चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो।
ए चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी, ए चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी।
यस्तो लाग्छ कि पुष्कल दाईको आमालाई पनि गीत सेम छैन भन्न सक्नुहुन्न होला कि अब त्यस्तो छ अवस्था त।
दिनुभयो आज। त्यो त सबै दर्शकहरूले पनि कमेन्ट पनि
अनि
हाम्रो गीत नहेर्नेले पनि आज ए यो गीत जुदो अरे भनेपछि धेरैले हेर्नुभयो होला होइन।
एकदम धेरैले हेर्नु भएको छ होइन,
तर हामीलाई यो अरूको हाम्रो गीत अरूसँग जुधेर यसरी यो एउटै गीत दुईवटा गीत आयो भनेर जुधो भने त्यो कपी भयो भने त्यसरी हामीलाई चिनिन जरुरी छैन के।
प्लसमा छैन हो एकदमै। स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा रोकियो स्कुटीको तेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल।
सकियो होला नि।
पनि पुरानो होइन भन्दैन, यो पुरानो गीतै हो, हाम्रो बाबा मम्मीले गाउने गीत हो। उहाँले पनि मेरो बाबा मम्मीले गाउने भन्नुहुन्थ्यो, मेरो पनि त बाबा मम्मीले गाउनुहुन्थ्यो, मेरो पनि बाबा मम्मी हुनुहुन्थ्यो। मैले मम्मीले सिकाएरै गाएको गीत हो उनलाई होइन। मैले चाहिँ मम्मी तपाईँको नाम राख्नुपर्छ कि भन्दाखेरि होइन, म बुढीलाई कसले चिन्छ र, तैँले तेरै राख भन्ने कुरा गर्नुभयो। त्यसमाथि मैले अब शब्द उठाउँदाखेरि त्यो लय फरक गराएको छु, त्यही भएर मैले लय विशाल रायमाझी यस्तो तरिकाले राखेको छु।
एकदम मोडिफाई गरेर गर्नुभएको छ हजुरले होइन।
शब्द सिर्जना चाहिँ दिदीले गर्नुभएको थियो र सेम टु सेम अब हामीभन्दा त्यति अग्रज कलाकारले त्यस्तो गर्न नहुने थियो।
हजुरहरू सबैजनालाई हाम्रो प्रीति टिभी, जी इन्टरटेनमेन्ट र हजुरको मिडियामा स्वागत छ।
Thank you so much.
एकदम धन्यवाद।
Thank you so much.
सन्चै हुन्छ?
Thank you so much.
ठिक छ
एकदमै।
ठिकै छ।
हजुरलाई?
ए मलाई नै एकदम सन्चै छ होइन। आज हामी चाहिँ यो चाहिँ हाम्रो थर्ड टाइम होला क्विन रोदी क्लबमा आएको। आज चाहिँ हामी पहिलेको भन्दा बिल्कुलै फरक प्रसङ्गमा चाहिँ कुरा गर्नेछौँ।
हजुर,
आज चाहिँ हजुरको नक्कले भिनाजु छ नि,
टु
भाग टू
नक्कली भिनाजु टु। हजुर हजुर
नक्कले भिनाजु भाग टू है, नक्कले भिनाजु भाग टूको चाहिँ पुष्कल शर्माजीले चाहिँ भर्खरै अहिले चाहिँ निकाल्नु भएको छ। हजुरको सेम सेम मिलेको छ है, कपी जस्तो,
हजुर।
कपी नै हो।
कपी नै भनौँ होइन, कपी नै छ होइन।
हजुर,
यसमा चाहिँ यो बारेमा कुरा गर्न लागिरहेका छौँ। यसमा चाहिँ के भन्नुहुन्छ हजुर? विशालजीबाट सुरु गरौँ न।
अब सर्वप्रथम त अब हामी रायमाझी फ्यामिली भनौँ न, हामी चार बहिनीलाई हेरेर बस्ने सम्पूर्णमा धेरै धेरै नमस्ते अनि साङ्गीतिक अभिवादन। हिजोको दिनमा एकदमै माया गर्नुभएको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। तपाईँहरूकै कमेन्टले गर्दाखेरि म यहाँसम्म आएको छु। 5 दिन भइसक्यो आज गीत आइसकेको पुष्कल दाईको। अब पुष्कल दाई एकदमै सम्मानीय व्यक्ति हो, मैले सम्मान गर्नुपर्ने एकदमै अग्रज कलाकार, उहाँलाई मेरो एकदमै सधैँ सम्मान छ, आज र भोलिका दिनमा पनि यस्तै सम्मान रहिरहनेछ। हिजोका दिनमा म पुष्कल दाईको एकदमै फ्यान थिएँ होइन। अब म अब भोलिका दिनमा अब कसरी के भनौँ कि अब पुष्कल दाईले नै मेरो गीत, अब म त भर्खरै ताते ताते गर्दै गरेको मान्छे हो होइन। पुष्कल दाईले सकेसम्म यस्तो नगर्न पर्ने हो। अब के भइरहेछ भन्दा पनि दर्शकले सबैले छुट्याइसक्नु भएको छ के भइरहेछ भनेर। यत्रो बच्चादेखि बुढासम्मले सबैले जानिसकेको कुरा यो चाहिँ कपी भएको छ भनेर सबैले भन्नुहुन्छ कि चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी सबै थेगो नै कपी छ होइन। अब जेन्ट्सको नि त्यही, लेडिजको नि त्यही, अब हाम्रो जे छ त्यही छ। त्यसमा चाहिँ एकदमै दुःख लागेको छ। दाइले चाहिँ पुरानो गीत हो, यो चाहिँ पुरानो गीत हो, अब त्यो तिम्रो भन्न मिल्दैन, मन नदुखाऊ भन्ने कुरा गर्नुभएको थियो होइन।
पुरानो गीत हो भनेर त भन्नु भएको छ पनि होइन।
तर त्यस्तो चाहिँ मिल्दैन कि त्यो पुराना गीतहरू त्यो धेरै छन्। अब भँगेरी चरी जस्ता
त्योभन्दा पनि उहाँ त हजुरहरूभन्दा एकदम सिनियर गायक पनि हो होइन।
मभन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँ पुरानो गायक हुनुहुन्छ,
त्यो हजुरहरूभन्दा पनि पहिला निकाल्न पनि सक्नुहुन्थ्यो होला होइन।
पहिला निकाल्न पनि सक्नुहुन्थ्यो। मैले पोहोर गरेको थिएँ भने उहाँले अघिल्लो वर्ष पनि गर्न सक्नुहुन्थ्यो होइन। उहाँ पुरानो गायक हो र अहिले किन गर्नुभयो त्यो, यो चाहिँ मेरो उहाँलाई प्रश्न छ। र मेरो ठाउँमा बसेर एकचोटि तपाईँले हेर्नुहोस्, तपाईँको गीत मैले गरेको भए तपाईँले के भन्नुहुन्थ्यो मलाई?
आज गीत समथिङ निक्लिएको कति दिन भयो, 5-7 दिन पनि भयो होइन।
मैले यो भन्न चाहन्छु।
त्यस्तै 5-6 दिन भयो होला।
5 दिन जति भयो, म आजसम्म एकदमै मुख बन्द गरेर बसेको थिएँ होइन।
5 दिन भयो होला।
मैले पुष्कल दाईको लागि राम्रो हुन्छ भने मैले किन बोल्ने जस्तो लाग्थ्यो मलाई होइन।
अनि
तर मेरो सबै फ्यानहरूले चाहिँ मलाई गाली गर्नुभयो, मलाई एकदमै म्यासेजहरू गर्ने, अब त किन बोल्न सक्दिनस्, किन बोल्दिनस् भनेर एकदमै फोन म्यासेज लास्टै हिजो आज मेरो जति बेला नि मोबाइल बजिरहेको हुन्छ कि मैले उहाँहरूको म्यासेज देख्दाखेरि मेरो एकदमै मन खिन्न हुन्छ कि मलाई पनि केही माया गर्ने मान्छे हुनुहुन्छ नि, मेरो पनि गीत सङ्गीत मन पराउने मान्छे हुनुहुन्छ, उहाँहरूले चाहिँ त चुप लागेको हामीलाई मन परेन भन्नुभयो र म आज चाहिँ मिडियामा आउन बाध्य भएँ। त्यही हो।
हजुरको तर्फबाट चाहिँ हजुरको
हजुर, अब कुरा त्यही नै हो होइन। अब हामीले पुष्कल दाईसँग पनि अब एसएमएसमा कुरा गरेको थियौँ, उहाँसँग प्रत्यक्ष
ए उहाँको चाहिँ रेस्पोन्स चाहिँ के दिनुभयो?
रेस्पोन्स चाहिँ उहाँको अब यो पुरानै गीत हो, अब तिमीसँग कुनै मिलेजुलेको छैन त्यस्तो खालको एसएमएसमा, त्यही पनि हामी प्रत्यक्ष कुराकानी भएको छैन हाम्रो।
उहाँले चाहिँ भएको छैन है।
मैले त एसएमएस गरेको थिएँ, मेरो एसएमएस हेर्नु पनि भएको छैन, भाइको मोबाइलबाट एसएमएस गरेको उहाँको भोइस मेसेजहरू पनि छ। त्यही भन्नुहुन्छ पुरानो गीतै तिमीहरूसँग कुनै मिल्दैन, तर नमिल्ने कुरै छैन। यो जस्तो जस्तो मान्छेले पनि गीत सङ्गीतको ग थाहा नहुने मान्छेले पनि छुट्याउँछ कि यो यसरी मिलेछ भनेर।
गीत त मैले पनि सुनेको छु होइन, गीत चाहिँ एकदम गीत चाहिँ मिलेको छ होइन।
ए टु जेड हो बहु जस्ताको तस्तै छ।
यति धेरै चलेको गायकले गीतलाई चाहिँ अलिक गीतलाई कपी गर्दाखेरि होइन, उहाँले चाहिँ अलिकति पहिला हजुरहरूसँग सल्लाह लिनुपर्ने हो होइन, लिँदाखेरि पनि केही ठिक हुन्थ्यो कि नलिएर एक्कासी गर्दाखेरि पनि होइन, तपाईँहरूले चाहिँ कुरा राख्दा पनि कुरा के अरे यत्रो 5-7 दिन भइसक्यो होइन, 5-7 दिनपछि उहाँले चाहिँ कुरा केही पनि रेस्पोन्स नदेखाउँदाखेरि
हजुर एकदम।
त्यही त अब
तपाईँहरूको तर्फबाट चाहिँ के गर्ने प्रयास गरिराख्नु भएको छ त?
उहाँले अब त्यही त अब के हिसाबले गर्नुभयो होइन, अब थाहा नभएर हो भन्ने भने पनि अब स्टुडियोमासम्म पनि अब एकदमै हल्ला छ कि अब उहाँले यो गीत त पोहोर गाएको छ भन्दा भन्दै पनि अब ढोका बन्द गरेर गाउनुभएको अरे होइन। अब भिडियो गर्दाखेरि अब कोरस बहिनीहरूले पनि यो गीतमा हामी पोहोरै नाचिसकेको अरे भन्ने कुरा पनि आएको थियो।
एकदमै
त्यही भएर अब त्यस्तो रेस्पोन्स केही दिनुभएन, यो पुरानो गीत हो तिमीहरूसँग मिल्दैन मात्र भन्नुभएको छ। त्यहाँभन्दा अरू उहाँले अरू कुरा गर्नुभएको छैन।
त्योभन्दा अरू कुरा चाहिँ भएको छैन है प्रत्यक्ष रूपमा चाहिँ
अब हामीले प्रतिष्ठानमा आदरणीय अध्यक्ष हाम्रो बद्री पङ्गेनी दाई, त्यसै गरी चन्द्र शर्मा दाई, अब नारायण रायमाझी दाई, पिएन सापकोटा सरहरू, शिव हमाल दाईहरूसँग कुरा गरेको थियौँ। बद्री दाईले आज एउटा लेटर लेखेर दिनुहोस् एउटा भन्नुभएको छ।
लेटर दिए, अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ पछाडि
त्यस पछाडि अब
उहाँहरूले चाहिँ
आफ्नो तर्फबाट चाहिँ गर्छु भन्नुभयो।
हामीलाई पनि बोल्न अलिकति सजिलो हुन्छ, तपाईँहरूले लेखेर दिनुभयो भने एउटा निवेदन लेखेर दिनुहोस् भन्नुभएको छ।
गीत चाहिँ सेम कपी छ।
ए
आज हामी निवेदन लेखेर दिन्छौँ। अब गीत सेम छैन भने त अब कोही चाहिँ हुनुहुन्न कि अब यस्तो लाग्छ कि पुष्कल दाईको आमालाई पनि गीत सेम छैन भन्न सक्नुहुन्न होला कि अब त्यस्तो छ अवस्था त।
निवेदन लेखेर चाहिँ दिनुभयो आज? त्यो त सबै दर्शकहरूले पनि कमेन्ट पनि मैले हेर्ने गरेको छु होइन।
अनि त्यही त
एकदमै हो।
यो एकदम पुष्कर शर्माजीले चाहिँ हजुरहरूको गीत कपी गर्नुभयो होइन, गर्दाखेरि मैले त्यसमा कमेन्ट चाहिँ के लेखेँ, कमेन्टमा एकदम सबैजनाले धेरैजनाले एकदम पोजिटिभ हजुरहरूको तर्फबाट चाहिँ हजुरहरूको सपोर्ट गर्नुभएको छ होइन,
एकदम
हजुर
एकदमै
हजुर चर्ती कला नक्कले
चर्ती कला नक्कली।
चर्तीकला नक्कले
जति हेऱ्यो उति राम्रै।
हजुर।
एकदम होइन। त्यो एकदम हुन्छ नि त्यो सुरुमा पनि सुरु गर्दाखेरि पनि के भनिन्छ अरे त्यो भिडियो
भिडियो पनि लगभग सेम सेमै
भिडियो कन्सेप्ट
पनि पुरै हुन्छ नि तपाईँहरूको जुन
छ।
भिडियो पनि कन्सेप्ट लगभग उस्तै उस्तै खालको
तरिकाले डेकोरेसन गर्नु कन्सेप्ट त्यही छ,
भिडियो कन्सेप्ट पनि हाम्रो अब हाम्रो भिडियोमा हाम्रो चर्तीकला नक्कलीमा ए अब नक्कली साली हिरोनी आछ अरे नि त हेर्न जाऊँ न त भन्ने टाइपको छ।
एकदम पुरै कपी छ है।
उसलाई एलिनालाई फोकस
एकदम मैले
होस्, त्यो
गरेर गरेको छ।
डेकोरेसन पनि हेरेको थिएँ होइन,
पनि बरु चाहिएन हामीलाई।
उहाँको चाहिँ अब ए पुष्कल शर्मा हिरो आछ अरे नि त त्यस्तो टाइपले
कोरस डान्स हुन्छ निदेखि लिएर त्यसको डेकोरेसन गरेको थियो, एकदम मिलेको
हामीलाई
ठिक छ, ठिक छ, त्यो भिडियो
छ होइन
भिडियोसँग मतलबै भएन कि हामीलाई।
पनि चाहिएन बरु, भिडियोसँग नि बढी
अब
भिडियोसँग मतलब
गीत
मतलब भएन
भएन,
पनि होइन
आजभोलि होइन कति
हाम्रो त। चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रै, त्यही हाम्रो थेगो हुबहु जस्ताको तस्तै कपी भयो, हामी त्यत्तिको लागि मात्रै हामी बोलिरहेछौँ।
कपी पेस्ट भयो क्या।
एकदमै होइन। उहाँ चलेको त्यस्तो राम्रो गायक, एकदम राम्रो इमेज भएको मान्छे होइन, बनाइसकेको मान्छेले
लय यताउता के मिल्यो के मिलेन त्यो सबै दर्शकले छुट्याइरहनु भएको छ। थेगो चाहिँ जत्रो बच्चाले पनि छुट्याउँछ के।
एकदम पुरै मिलेछ होइन। तपाईँलाई यस्तो लाग्दैन कि उहाँहरूले चाहिँ होइन एउटा तपाईँहरूको निकालिसकेको गीतलाई चाहिँ कपी पेस्ट नै गर्नु भएको छ होइन भनौँ होइन, त्यो गर्दाखेरि चाहिँ हजुरहरूभन्दा त उहाँ सिनियर हो होइन, उहाँले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ अलिकति हजुरहरूको फ्यानले पनि हजुरहरूलाई एकदम सपोर्ट गर्न खोज्छ, हजुरलाई चाहिँ अलिकति पोजिटिभली सोच्दाखेरि होइन हजुरहरूलाई चाहिँ अलिकति माथि हुन्छ नि के भनौँ त्यसलाई
हजुर एकदमै एकदमै हो। हजुर
प्लस पोइन्ट
प्लस पोइन्ट चाहिँ भयो जस्तो लाग्छ लाग्दैन हजुरहरूलाई चाहिँ? एकदम मलाई चाहिँ त्यस्तो लाग्छ है, किनभने उहाँ एकदम चलेको गायक पहिलेदेखि होइन, इमेज राम्रो बनाएको मान्छे, उहाँले चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति हुन्छ नि सबैले हेर्दाखेरि पनि कस्तो गरे होला भन्ने टाइपको हुन्छ नि,
त्यस
अब प्लस पोइन्ट त अब हल्का भयो होला होइन।
एकदमै छ होइन।
कस्तो भन्दाखेरि अब हिजो हिजो हाम्रो गीत नहेर्नेले पनि आज ए यो गीत जुदो अरे भनेपछि धेरैले हेर्नुभयो होला होइन।
एकदम धेरैले हेर्नु भएको छ होइन,
तर हामीलाई यो अरूको हाम्रो गीत अरूसँग जुधेर यसरी यो एउटै गीत दुईवटा गीत आयो भनेर जुधो भने त्यो कपी भयो भने त्यसरी हामीलाई चिनिन जरुरी छैन के।
प्लस हुन छैन हो एकदमै
हामी यहाँसम्म आछौँ, हामीलाई यति धेरै माया गर्ने दर्शकहरू
एकदमै
छोटो समयमा हो।
हुनुहुन्छ है। हामीलाई एउटै घरको चार बहिना कलाकार भने कति धेरैले माया गर्नुहुन्छ, कस्तो राम्रो राम्रो सोच्नुहुन्छ हाम्रो अरे हामीलाई अब कमेन्ट हाम्रो गीत हाम्रो इन्टरभ्यूमा हेर्ने भने अब कमेन्ट यस्तो राम्रो यस्तो राम्रो आएको हुन्छ, यस्तो गर्व लाग्छ कि त्यो देख्दाखेरि।
एकदमै छोटो
हामीलाई यो गीत कुनै कपी गरेर यो उमा आएर ट्रेनिङमा आएर उरेर हामीलाई यो अगाडि
एकदमै कमेन्ट पनि एकदम पोजिटिभ छ हजुरहरूको साइडमा छ होइन।
प्लस हुन जरुरी छैन।
बढ्न प्लस हुन जरुरी छैन। हामी जहाँ छौँ ठिक छौँ, अझै मिहिनेत गर्छौँ, भोलिका दिन अगाडि बढ्छौँ हामी होइन। तर दुःखको कुरो यहाँ कहाँ छ भन्दाखेरि अब एकदम अब आफैमा चर्चित होइन पुष्कल दाई, उहाँलाई अब हाम्रो गीत त्यही त
एकदमै एकदम चलेको होइन। पुष्कर शर्मा भनेको एकदम धेरै दर्शकहरूले रुचाउनु भएको पनि हो पहिले होइन।
एकदम।
हो,
एकदमै क्या हाम्रो अब यो लोकदोहोरी क्षेत्रमा एउटा नायक जस्तै चाहिँ हो उहाँ, धेरैले नायक नै भन्नुहुन्छ उहाँलाई होइन, र उहाँमा केही कमी पनि छैन।
एकदमै
उहाँ पाल्पाको, हामी अर्घाखाँचीको होइन, घर पनि उतै उतै हो। कस्तो भन्दाखेरि अब एकदम मन दुख्ने कुरा चाहिँ त्यही हो, अब पुरानै गीत भए पनि उहाँले भन्दा पहिला अब हामी सानै भए पनि उहाँभन्दा सानो हौँला, अलि ढिलो हामी यो क्षेत्रमा आयो हौँला, तर गीत त हामीले उहाँले भन्दा पहिला निकाल्यौँ नि,
एकदमै त्यही हजुरहरूले निकाल्नुभयो।
एक वर्षको उस छ।
अनि एक वर्ष योभन्दा एकदम पहिला दर्शकहरूले पनि एकदमै धेरै रुचाएको गीत पनि हो होइन, एकदम
एक वर्षको फेर छ नि। अब यही वर्षमा
हो एकदमै।
धेरै भ्युज पनि गएको थियो होइन।
त्यही त यही वर्षमा अब हामीले अब 4-5 दिन अगाडि, उहाँले 4-5 दिन पछाडि ल्याउनु भएको भए पनि अब थाहा नभएर ल्याउनु भएन।
इन्सिडेन्टली मिल्न सक्छ भन्ने कुरा हुन्थ्यो होइन।
त्यही त थाहा नभएर उहाँले पनि त्यही पुरानो गीत सोच्नु रहेछ, हामीले पनि त्यही सोच्यौँ भन्ने हुन्थ्यो होइन। तर हामीले त एक वर्ष पहिला निकालेछौँ, उहाँले एक वर्ष पछाडि।
एकदम। अनि एक वर्ष पहिला पनि निकाल्नुभयो, एकदमै चलेको पनि गीत हो, उहाँलाई थाहा नहुने कुरा पनि भएन होइन।
अर्को कुरो हाम्रो गीत नचलेको पनि छैन होइन, त्यत्रो दर्शकहरूले
एकदम
त्यसैबाट काट न, त्यसैबाट
16-17 लाख त्यत्रो भ्युज गइसकेको छ,
काट।
एकदमै एकदमै धेरै भ्युज गएको छ।
सायद नहेरेको कोही पनि हुनुहुन्न होला होइन।
अनि इन्द्रेणीमा पनि हामीले गाएर लाइभ दोहोरी गाएको थियौँ, त्यहाँ
एकदमै अब इन्द्रेणीमा नि
एकदमै लाइभ दोहोरी पनि
पनि 15 लाख
गाएका थियौँ
एकदमै धेरै गाउनु भएको छ यसमा।
16 लाख गएको छ इन्द्रेणीमा,
हामीले हरेक इन्टरभ्यूमा, अनि हाम्रो यो अलिअलि गीत यो सुनाउने नै गर्छौँ, किनभने यो नक्कले भेनाजुको भाग 2 भएर पनि हामीले हरेक इन्टरभ्यूमा सुनाएका पनि छौँ।
गाइरहेका हुन्छौँ। यो
अब त्यही हो, दुःख लाग्छ, अब त्यस्तो गर्न नपर्ने हो। अब सेम कपी छ, अब के भन्दाखेरि अब
नबुझी नबुझी गऱ्यो भए पनि एउटा कुरा हुन्थ्यो।
नबुझी भन्दा पनि उहाँले चाहिँ मलाई कस्तो लाग्छ भनेपछि उहाँले चाहिँ एकदम बुझी बुझी बोझ पचाएको जस्तो लाग्छ कि उहाँले चाहिँ
त्यो त
हो एकदमै।
यिनीहरूले चाहिँ मभन्दा सानो हो।
त्यो त अब बुझी बुझी बुझ पचाउनु भएको अथवा हामीलाई अब जुनियर हुनु भनेर अलिकति नटेर नआएको हेप नआएको होइन,
त्यही सायद मलाई चाहिँ त्यो चाहिँ जस्तो लाग्छ है मलाई।
कस्तो अझ अब नबुझिकन गीत ल्याउनु भएको भए पर दाइले अब त्यस्तो स्ट्याटस लेख्दाखेरि तिम्रो गीतसँग केही पनि मिलेको छैन, तिमीले केही टेन्सन नगर भाइ, तिमी मिडियामा आउनुपर्ने उ गर्नुपर्ने केही पनि जरुरत छैन भनेर दाइले भन्नु न त्यो होला है।
यो मिडिया सिडिया मलाई मन पनि पर्दैन, यो मिडियाहरू स्ट्याटस लेख्ने ह्यान त्यान मलाई मन पर्दैन,
किनभने यो पहिला त्यही त गीत
अलिकति यस्तो कस्तो भने
त्यो स्ट्याटस हटाऊ
थाहा हुँदा हुँदै
एकदमै
भन्नुभएको थियो मलाई।
ल्याएको गीत हो यो होइन।
अलिकति कस्तो भने थाहा भए पनि मान्छेले अलिकति नयाँ मोडर्न नयाँ अलिकति राम्रो निकाल्न चाहिँ अलिकति कपी चाहिँ हुन्छ होइन। तर एकदमै थाहा हुँदा हुँदा लिरिक्स एकदमै पुरै कपी
तर एकदम
आजभोलि
छ क्या लिरिक्स होइन, त्यस्तो
पुरै
यो लोकदोहोरी क्षेत्रमा यति धेरै गीत निक्लिन्छ, कोही न कोही एउटा न एउटा टच हुन्छ भन्ने कुरा छुट्टै छ कि सुरुदेखि लास्ट तक सेम एउटै त यो अलि अन्याय चाहिँ भएको होइन र।
चाहिँ नहुनुपर्ने होइन। हुन्छ तर लिरिक्स पुरै मिलेको छ त्यसमा। एकदमै
मैले पुरानै गीत भए पनि मैले त्यसमा चाहिँ त्यो शब्द उठाउने शैली चाहिँ मैले त्यसमा त्यो लय सिर्जना चाहिँ मैले गरेको थिएँ, शब्द उठाउने शैली। अब त्यो थेगो पुरानै भए पनि होइन, अहिले त थेगो त त्यो सेम टु सेम कपी आयो।
पुरानै भए पनि हजुरले चाहिँ एकदम मोडिफाई गरेर चाहिँ ल्याउनु भएको थियो है।
हो एकदमै हो।
एकदमै होइन, उहाँले चाहिँ मोडिफाई गरेर ल्याउनु भयो भने कि एकदम हुन्छ नि के भन्नु त्यसलाई लिरिक्सलाई
हजुर
लगभग सेम सेम नै उ गर्नु।
चाहिँ एकदम लिरिक्स एकदम कपी नै छ होइन,
हजुर।
त्यही उहाँको हल्का फास्ट र हाम्रो हल्का सोलो,
हुबहु ठ्याक्कै मिलेको छ।
होइन, हाम्रो फास्ट उहाँको सोलो।
हाम्रो फास्ट र उहाँको सोलो छ,
तर हाम्रो गीतलाई पनि सोलो गरेर गाउने हो नि त अझ लय पनि उस्तै हुन्छ,
तर लिरिक्स चाहिँ सेम छ
सेम हुन्छ।
एकदमै।
सेम हुन्छ।
अनि यो गीत चाहिँ हल्का थोरै सुनौँ कि हल्का है।
सुनौँ, मैले गाइदिन्छु है। हे आदि बारी कोदो फापर आधी बारी तिल छ, आधी बारी कोदो फापर आधी बारी तिल छ, चारैतिर डुले पनि तिमीतिरै दिल छ।
फापरै हो र।
हे चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो। मन परेको केटा भो हाई हाई, अरू त सबै दाजुभाइ, हे अरू त सबै दाजुभाइ।
हे त्यही र पारी वन पाखैमा स्याउला खर्याङ खर्याङ, ए त्यही र पारी वन पाखैमा स्याउला खर्याङ खर्याङ, ए ठिटी जति मेरै पछि आउँछन् लर्याङ लर्याङ, ए चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी, ए चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी, ए चर्ती कला नक्कली जति हेऱ्यो उति हाय चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी, मन
ए हो,
मन परेको केटी पो हाई हाई, अरू त सब
परेको केटी पो हाई हाई अरू त सबै चेलीबेटी, ए मन परेको केटी पो केटी अरू त सबै
मन परेको केटी पो केटी, अरू त सब।
चेली बेटी हे एउटा
चेलीबेटी, ए अरू त सबै चेलीबेटी।
ए बोकाइ घाम घाम पर्यो।
गोरु झाले माले अर्को गोरु तिल्के, एउटा गोरु झाले माले अर्को गोरु तिल्के, यो गाउँमै छैन अरू तिमी जति
तिमी जति ए
वाह,
झिल्के, ए चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति आइ चर्ती कला नक्कले जति उति राम्रो।
चर्ती राम्रो, हेऱ्यौ
यही गीत हो।
एकदमै होइन, एकदमै राम्रो छ गीत होइन। हजुरहरूले यसको चाहिँ शब्द सिर्जना होइन, राइटर हुन्छ नि, लेखक के,
शब्द मैले लेखेँ, यसको शब्द मैले गराएँ। अब गीतलाई सङ्कलन चाहिँ भाइले गर्नुभयो।
अनि स्वर चाहिँ हजुर दुई
स्वर मेरो छ, विशाल रायमाझीको, प्लस एउटा विष्णु ठड्डा बहिनी। हामी नक्कले भिनाजु 1 पनि 2 पनि हामी तिनजनाले सँगै सहकार्य गरेका थियौँ।
सँगै गरेका थियौँ। मोडलिङमा चाहिँ हाम्रो बहिनी, त्यसै गरी हाम्रो जयकिशन सर, हामीले ठुलो पर्दाबाट उहाँलाई लिएको थियौँ।
यसपालि सरमा
गीत राम्रो छ, अझ गीत राम्रो भन्दा पनि त्योभन्दा धेरै हाम्रो मेहनत लागेको थियो होइन।
हो एकदमै। त्यसमा
हामीले अब कति दुःख गरेर
हामीले धेरै खर्च गरेका छौँ, मेहनत छ त्यसमा।
त्यो गीत अझ कस्तो राम्रो, कति ठुलो प्याटी प्यालेसमा सुटिङ गरेका थियौँ। हाम्रो एकदमै मेहनत लागेको थियो त्यो गीतमा। त्यही भएर अब अहिले अब सेम गीत निकाल्दाखेरि अब त्यही भएर चित्त दुखेको। अब पुरानो गीत अब एउटाले निकालेको गीत अर्काले निकाल्न मिल्ने पर्दा कुन गीत निकालौँ भनेर एक वर्ष सोची सोची त्यसको गीत क्या निकाल्न पर्थ्यो र अरूले निकालेको गीत निकाल्न सकिहालिन्थ्यो नि होइन र।
एकदमै
अब
अब एउटा कुरा, अब पुष्कल दाईले अब के भनेर दाबी गर्न खोजिरहनुहुन्छ भने यो पुरानो गीत यो मिल्दै मिल्दैन।
अब यो गीत सङ्गीत
त्यस्तो पुरानो गीत हो भने त अहिले म्याक्सिमम् गीतहरू
कोही यो छन् पुरानो
पुरानै आइरहेछ,
पुरानै गीत रिलिज भइरहेछन्।
गीतहरू हामीले पनि त
एकदमै
जस्तै अब खुमन दाईहरूले भँगेरी चरीले यिनीहरू गाउनु भएको छ, अब मैले त्यही भँगेरी चरी त गर्न मिलेन नि
त्यसलाई गाउन सक्थ्यौँ।
गर्न मिल्दैन नि।
होइन।
एकदमै।
त्यसलाई अर्कै
तर त्यसमा
अब अर्को गीत अब
भाका लिएर त्यही गाउन त मिल्दैन नि त।
अलिकति धेरै हजुरहरूको एकदम त्यो पहिला गाउनेमा चाहिँ यसमा चाहिँ धेरै फरक छ पहिलेको भन्दा। त्यो एउटा वर्ड चाहिँ हल्का मिल्यो होला, तर एकदम मोडिफाई त एकदमै धेरै
त्यही
हामीले
मोडिफाई गरेर निकाल्नु भएको छ हजुरहरूले होइन।
खेको मात्रै यो सेम टु सेम शब्द उठाउने शैली चाहिँ मैले लय चेन्ज गरेको छु त्यसमा
एकदमै
त्यही त।
चाहिँ।
अझ त्यसैमाथि अब हामीभन्दा धेरै सिनियर दाईबाट हामीले धेरै कुरा सिकिरहेका छौँ, सिक्नु पनि छ अझै होइन।
एकदमै
अब दाईले अब पुराना बाबुआमाले गाएका गीतहरू भनेर जितिरहन भन्दा त पोहोर साल परासाल गर्न पनि त सक्नुहुन्थ्यो नि।
एकदमै एकदमै त्योभन्दा पहिला निकाल्नु पर्ने त्यही त।
हामीले भन्दा पहिला गर्दाखेरि के हेरेर बस्नु भएको थियो, पहिले गर्नु पर्थेन। हामीले निकालिसकेपछि, हामीले त्यत्रो लगानी लाएर निकालिसकेपछि गीत चल्यो पनि, 15-16 लाख भ्युज गएपछि अब अहिले निकाल्न त त्यो त सरासर गलत भयो नि त त्यो त।
एकदमै एकदमै एकदम।
मलाई चाहिँ अहिले आएर अब पुष्कल शर्मा जस्तो त्यस्तो गायकले यस्तो गर्दाखेरि एकदमै मन दुखेछ। किनभने हिजोका दिन अब गाउँमा हुँदाखेरि हाम्रो बलकोटमा एउटा कार्यक्रम थियो, त्यहाँ पुष्कल शर्मा आउने भनेपछि हामी 3-4 घन्टा हिँड्दै हिँड्दै त्यहाँ कार्यक्रम हेर्न जान्थ्यौँ। हामीलाई त्यस्तो मन पर्थ्यो कि पुष्कल शर्मा दादा। तर आज आएर अब हामी जस्तो भाइ बहिनीको होइन, अब थाहा नपाइकन गरेको अनि एउटा कुरो हुन्थ्यो, थाहा पाउँदा पाउँदै यस्तो गरेकोमा एकदमै मन दुखेछ।
आज आएर चाहिँ एकदमै एकदमै गीत
हामी त अब नयाँ हौँ, तपाईँबाट हामीले केही कुरा सिक्न पर्ने ठाउँमा होइन, अब झन् के भन्छ सिक्न पर्ने ठाउँमा त्यही त
एकदमै अझ सिक्नुपर्नेमा झन् चाहिँ हजुरहरूको चाहिँ कपी गर्नुभयो।
हजुरहरूले नै उहाँले नै
हाम्रो जो उहाँले गर्नुभयो, अब हामीले सिक्ने के त?
एकदमै
अब हामीले भन्दा पनि अब हामीभन्दा भोलि बिहान आउने हाम्रो नयाँ पुस्ताले सिक्ने के त?
चोर कपी गर्न सिक्ने, कपी गर्न सिक्ने, अब
त्यो कुरा त्यो पनि हुन्छ होइन।
अब ठेट कुरा गर्दा गीतै चोरी भयो, अब कपी भयो, गीत चोरी भयो, अब त्यही भनौँ न, अब सिधै नेपालीमा भन्दा पर्दा
एकदमै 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 चोरी नै भएको होइन।
चोरी गर्न मिल्दैन
यो कुरा चाहिँ एकदम दर्शकहरूले
मिलेको होइन भन्नुहुन्छ भने पनि यो चोरी नभए के हो त अनि?
एकदमै दर्शकहरूलाई पनि सबैलाई थाहा भएको कुरा हो होइन। अब यो बारेमा धेरै जति बहस गरे त्यति नै लामो हुन्छ होइन। त्यो भएर चाहिँ दर्शकहरूले पनि बाँकी कुरा चाहिँ दर्शकहरूलाई छोडिदिउँ होइन, उहाँहरूले के भन्नुहुन्छ होइन।
एकदम उहाँहरूको दर्शकहरूको त अब एकदम लगभग लगभग 95% चाहिँ अब हाम्रै पक्षमा कमेन्टहरू हेर्दाखेरि
उहाँहरूको एकदमै एकदम एकदम कमेन्ट चाहिँ एकदमै हजुरहरूको पक्षमा छ होइन।
कमेन्टहरू हो त्यो उहाँ पुष्कल दाईको भिडियो भए पनि त्यसमा कमेन्ट चाहिँ सबै हाम्रै
कमेन्ट चाहिँ सबै हाम्रो
मलाई
छ क्या।
बारेमा छ।
यस्तो लाग्छ कि होइन, जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ उहाँहरूले गीतै नसुनिकन गीतै नहेरिकन गर्नुभएको छ जस्तो लाग्छ।
गीतै नहेरिकन गर्नुभएको छ र गर्ने चाहिँ उहाँकै रिलेटिभ पनि हुनुहुन्छ क्या,
गीत नहेरे पनि यस्तो हुनसक्छ सायद होइन, उहाँको एकदम नजिकैले
रिलेटिभ हुनुहुन्छ।
रिलेटिभले मात्रै
होइन।
यदि होइन सत्यको पछि लाग्ने हो भने, सत्यलाई राम्रो मान्ने हो भने गीत सुन्ने मान्छेले हामीलाई नेगेटिभ कसैले नि भन्दैन कि।
गर्नुभएको छ।
एकदमै फ्यान, मैले कमेन्ट पनि हेरेको थिएँ उहाँहरूले एकदम उहाँहरूको गीतमा पनि म पुष्कल शर्मा दाईको चाहिँ एकदमै ठुलो फ्यान हो, तर उहाँले चाहिँ एकदम उहाँहरूको चाहिँ विशाल रायमाझीजीको चाहिँ यो कपी गर्नुभयो होइन, यसमा चाहिँ अलि नमिल्नुपर्ने हो, यसमा चाहिँ अलि म चाहिँ सहमत छैन है भन्ने कुराहरू पनि एकदम कमेन्टमा एकदम धेरै देख्छु मैले होइन।
एकदमै
हजुर, कतिपय फेरि एक दुईजना व्यक्ति फेरि यस्तो पनि हुनुहुन्छ कि हामी कलाकारलाई कसरी लडाउने टाइपको मान्छे के।
एकदमै
पहिला हिजोका दिनमा अब
एकदमै माथि
उता पनि ठिक्क यता पनि ठिक्क पार्ने खालको।
गलबन्दी जति चर्चा भयो नि, अब गलबन्दी चोरी भयो भन्ने भयो होइन, त्यसमा चाहिँ गलबन्दी प्रकाश सपुतले चोरेकै हो भन्ने मान्छे जसले औँला ठडाउँथे नि, तिनी मान्छे एक दुईजना यस्ता पनि छन्, ए होइन यो गीत चोरी भएको होइन, यो मौलिक गीत हो, जसले गाउँदा नि हुन्छ, त्यस्तो टाइपको कुरा पनि गर्नुहुन्छ।
एकदमै एकदमै
यता पनि ठिक्क उता पनि ठिक्क पार्ने पनि हुनुहुन्छ कतिपय।
अनि मलाई चाहिँ
एकदम कुनै कुनै यस्तो हरेक कुराको नराम्रो र राम्रो पक्ष हुन्छ होइन।
हो हजुर,
त्यही भएर पनि एकदम हजुरहरूलाई सपोर्ट गर्ने पनि एकदम धेरै ठुलो धेरै एकदम फ्यानहरू पनि हुन्छ होइन, दुई चारजना तलमाथि भइहाल्छ, त्यो केही फरक पर्दैन त्यसको लागि होइन।
हुनुहुन्छ।
अब चाहिँ हजुरहरूले चाहिँ निवेदन लेखेर चाहिँ दिनुभयो या दिनुहुन्छ?
हामीले प्रतिष्ठानमा आज लेखेर दिन्छौँ,
दिइसक्यो,
आज लेखेर दिनुहुन्छ।
प्रतिष्ठानमा आज लेखेर
अनि त्यसपछि चाहिँ टाइम अन्त दियो भने बल्ल टाइम दिनुहुन्छ होला, यो दिन चाहिँ
होइन,
हजुर,
गर्ने भनेर।
भोलि प्रतिष्ठानको मिटिङ छ अरे, उहाँहरूले चाहिँ भोलि हाम्रो मिटिङ
भोलि छ मिटिङ।
भोलि छलफल गर्नुहुन्छ उहाँले।
छ, भोलि छलफल गर्छौँ भनेर दाइहरूले भन्नुभएको छ, बद्री दाइले।
एकदमै एकदमै। अब भने उहाँ हजुर नक्कले भिनाजु 2 भयो होइन, अब चाहिँ 3 चाहिँ ल्याउने चाहिँ के गरिराख्नु भएको छ यो हरेक
छ
थ्रीको चाहिँ एकदमै
तिजको
एकदम
चाहिँ एकदम
भव्य तयारी
तयारी, तीव्र गतिमा तयारी छ,
तयारीमा छ।
भइरहेछ।
एकदमै है।
मैले अहिले हरिमाया दिदीले
अब धेरै समय छैन।
कति
त्यसै गरी बहिनी शर्मिलाले गाएको छौँ भने यसपालि चाहिँ हामीले वानसँगै जोडेर काम गर्ने भनेर दारिबालाई र एल्नालाई नै मेन फोकस गरेको छौँ।
सुर्बित भन्नु न,
सुरवीर पण्डित, उहाँलाई त सुरवीर पण्डित भन्दा पनि दारिबा भनेरै
सुरभित पण्डित दारिपा
दारीबा भनेर
ज्वाइँ
नेपालीले धेरै चिन्नुहुन्छ। अब गीतमा
हामी चाहिँ यो गीतलाई चाहिँ हामी बजारमा चाहिँ कहिले सुन्न सक्छौँ, हेर्न सक्छौँ भिडियो
मेरो उसमा चाहिँ
लगभग अब एक हप्ताभित्र
हप्ता दिनभित्र
एक हप्ता भित्र
एक हप्ता त्यत्रो लाग्दैन।
हप्ताभित्र।
मैले चाहिँ 3 गते सोच गरिरहेको छु।
त्योभन्दा पनि छिटो हुन्छ सायद।
3 गते सकेँ भने एकदम लागि पुगेसम्म 3 गते फाल्ने छु। यदि सक्दै सकेन भने 2 गते हो, यदि सक्दै सकेन भने 5 गते 100% विशाल रायमाझी नक्कले भेनाजु युट्युब च्यानलबाट फाल्नेछु।
3 गते सुटिङ होला नि। ए
सबैले एकदमै लाइक
एकदमै
सबै
कमेन्ट धेरै सेयर गरिदिनु होला।
हजुरहरूलाई चाहिँ एकदम गीतको सफल होस्, शुभकामना, अग्रिम
अनि नक्कले भेनाजु 2 जस्तै चाहिँ
Thank
thank you so much.
कसैले
you.
शुभकामना होइन।
नचोरिसेला।
त्यो बाहेक अरू कुनै चाहिँ तिजको लागि तिज विशेष भनेर कुनै गीत निकाल्नु भएको छ? ल्याउने प्रोसेसमा हुनुहुन्छ?
हाम्रो निस्किसकेको
भइसकेको छ
यो वर्ष
छ
अहिले
छन्, यो वर्ष मेरो शब्द सङ्गीतमा
भइसक्यो,
4वटा छ।
रहेका दुईटा मैले अरूलाई भन्दैछु।
4वटा छन्।
यही क्विन रेदी घरकै सदस्य हाम्रो उस के अरे एउटा रबिन घरती मगर अनि त्यो मदन सेन्चुरी, त्यसै गरी टिका बहिनीको लागि ठेल नबुढी ठेल भन्ने एउटा गीत निकालिदिएको छु, बनिदिएको छु, शब्द सङ्गीत गरिदिएको छु, उहाँहरूले गाउनु भएको छ।
3टा भन्नु न, फेरि रिसाउली त ऊ।
जुन गीतमा हाम्रो एलिना बहिनी अनि सरापे, त्यसै गरी हाम्रो शर्मिला, त्यसै गरी हाम्रो एकदमै चर्चित गायक अर्जुन कुमार पितृबा भनेर पनि चिनिन्छ उहाँलाई, हाम्रो
अर्जुन कुमार
आँसु कारखानाको गायक।
क्विन रेदी घरकै सदस्य उहाँ हुनुहुन्छ। अनि एउटा चाहिँ बिनी आचार्य भन्ने बहिनीलाई चाहिँ जीवनको भर छैन मेरा बुढाले किनिदिएको शिरफुल, सुनभन्दा कम छैन हराएमा डर छैन। त्यसै गरी यही क्विन रेदी मिल्छ ल
हल्का सुन्न मिल्छ? मिल्छ भने हल्का यसो
कुन चाहिँ सुन्ने
सुनाइदिन्छु,
गुनगुनाएर सुनाइदिनु न।
त? त्यति मध्ये
ए जीवनको भर छैन।
एकदमै
गाइदिनु न त्यही
अनि यहाँ यही क्विन रेदी घरकै सदस्य एउटा सिर्जना बहिनी हुनुहुन्छ, सिर्जना लामा बहिनी, उहाँले र मैले गाएको गीत चाहिँ
तातो तातो मोमो
तातो तातो मोमो, तातो तातो मोमो खाने।
तातो तातो मोमो गाउँका भैँसी सहर झरे टडक टडकमा। यो चाहिँ यति बेला चाहिँ त्यही उस कुन गीत गाउँ,
कोही भन्दा कम
ठेल नबुढी ठेल गाउँछु यति बेला।
एकदमै
यो चाहिँ ठेल नबुढी ठेल भनेपछि अहिले चाहिँ हाम्रो नेपाली समाज यति परिवर्तन भइसकेको छ कि ठेल नबुढी ठेल भन्ने बित्तिकै नेगेटिभ सोचिहाल्नुहुन्छ।
यसलाई अन्यथा नलिनु होला।
यो चाहिँ कदापि नसोच्नु होला।
नेगेटिभ होइन, पोजिटिभ हो।
ठेल नबुढी ठेल, ठेल भन्नुको अर्थ
पेल
धकेल्नु।
पेल्नु धकेल्नु हो, बुढी भन्नुको अर्थ श्रीमती हो, यति सम्झिनु होला होइन। यति बेला भने यही एक लाइन गाउन चाहन्छु। स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल न बुढी ठेल, ए ठेल न बुढी ठेल, बाटैमा रोकियो स्कुटीको तेल, ए ठेल न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए ठेल न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल।
सकियो होला नि।
Thank you,
एकदमै राम्रो गीत छ, हजुरहरूलाई एकदम चाहिँ सफलताको शुभकामना छ होइन।
thank you.
हामी एकदमै
धन्यवाद।
यो गीत पनि मैले यहाँलाई यो जानकारी गराउन चाहन्छु कि भोलि 1 गते साउन 1 गते विशाल रायमाझी नक्कले भेनाजु युट्युब च्यानलबाटै आउँदैछ,
एकदमै एकदमै भोलि आयो भने
बेलुका 5 बजे
बेलुकी 5-6 बजे।
यो भिडियो चाहिँ एकदमै दर्शकहरूले हेर्न नबिर्सिनु होला होइन।
हजुर हजुर,
एकदमै राम्रो छ, राम्रो लाग्यो मलाई होइन।
एकदम शब्दै सुन्दाखेरि यो के होला, यो खासमा यो गतिलो कि नगतिलो भने एकचोटि मान्छेलाई सेन्स आउँछ।
एकचोटि भिडियो हेरेपछि त हुन्छ गतिलो कि नगतिलो।
भिडियो हेरेर एकदम धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला।
सबैले कमेन्ट पनि गर्दा छ के हो यो ठेल्न बुढी ठेल भन्ने भनेर।
एकदम सकारात्मक छ।
मैले चाहिँ मलाई माया गर्ने दर्शकको मन दुखाउन चाहन्न, मैले त्यस्तो नेगेटिभ गीत ल्याउने नै छैन। एकचोटि हेर्नु होला, त्यसपछि कमेन्ट गर्नु होला कस्तो लाग्छ।
अब चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ होइन, के भन्न चाहनुहुन्छ? अन्त्यतिर छौँ, भनिदिनु न।
कसले भन्छ पहिला?
अब हामीले भन्न त अब भन्ने कुरा अब यति धेरै बहस गरिसक्यौँ, छलफल गऱ्यौँ होइन।
मैले, म लास्टमा भन्छु।
सुरुमा एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामीलाई फलो गर्दै यहाँसम्म आउनुभयो। हामी मिडियामा अलि केही समय अगाडि पनि आउन सक्थ्यौँ होइन। अब त्यही पनि अब पुष्कल दाईसँगबाट केही रेस्पोन्स आउँछ कि अब सकेसम्म किन गर्ने भनेर पनि हामी चुप्प लाएर बसिरहेको थियौँ। अब दाईको म्यासेज त्यस्तो आइसकेपछि अब सबैले विशेष त हाम्रो अब फ्यानहरूले, दर्शक श्रोताहरूले गीतले न्याय पाउनुपर्छ, गीत अन्यायमा पऱ्यो, एउटा राम्रो गीत नेपालको गीत सङ्गीत अन्यायमा परिसक्यो, केही गर्नुपर्छ भनिसकेपछि हामी यसरी बोलेका हौँ।
यो बार कमेन्ट गर।
त्यही हो, गीतले न्याय पाउनुपर्छ, हामीले होइन गीतले न्याय पाउनुपर्छ।
एकदमै
यो गीतले न्याय पाउनु भनेको नेपाली गीत सङ्गीतले न्याय पाउनु हो।
हो एकदमै।
एकदमै। अनि एल्नाजी हजुर, ल उता
यता बोल्नुहुन्छ पहिला।
थाहा पाइसक्नु भएको छ गीत अब चोरी गरेको भन्न मिल्दैन भन्नुभएको थियो दाइले म्यासेजमा, तर यसलाई चोरी भएको होइन भने अनि के भएको त? सेम टु सेम छ भनेपछि यो कपी भएको भन्ने कि चोरी भएकै भन्ने त्यो दर्शकहरूले मूल्याङ्कन गर्नुहोला।
छुट्याइदिनु होला,
सही के हो हजुरहरूले सुझाव दिनुहोला। यो गीत हामीले नै जन्माएको पहिला, यसमा हामी अधिकार पाइन्छ है, अधिकार पाइन्छ
पाइन्छ।
एकदमै।
पक्कै पनि। आशा छ तपाईँहरूले हामीलाई सही बाटो देखाइदिनु हुनेछ।
एकदमै thank you. त्यही हो मेरो पनि अब बहिनीले दिदीले भनिसक्नुभयो होइन, यो गीत हुनलाई त पुरानो हो भनेर सबैले कुरा गर्नुभएको छ।
एकदम विशालजी पनि
मैले पनि पुरानो होइन भन्दैन, यो पुरानो गीतै हो, हाम्रो बाबा मम्मीले गाउने गीत हो। उहाँले पनि मेरो बाबा मम्मीले गाउने भन्नुहुन्थ्यो, मेरो पनि त बाबा मम्मीले गाउनुहुन्थ्यो, मेरो पनि बाबा मम्मी हुनुहुन्थ्यो। मैले मम्मीले सिकाएरै गाएको गीत हो उनलाई होइन। मैले चाहिँ मम्मी तपाईँको नाम राख्नुपर्छ कि भन्दाखेरि होइन, म बुढीलाई कसले चिन्छ र, तैँले तेरै राख भन्ने कुरा गर्नुभयो। त्यसमाथि मैले अब शब्द उठाउँदाखेरि त्यो लय फरक गराएको छु, त्यही भएर मैले लय विशाल रायमाझी यस्तो तरिकाले राखेको छु।
एकदम मोडिफाई गरेर गर्नुभएको छ हजुरले होइन?
शब्द सिर्जना चाहिँ दिदीले गर्नुभएको थियो र सेम टु सेम अब हामीभन्दा त्यति अग्रज कलाकारले त्यस्तो गर्न नहुने थियो मलाई लाग्छ। मैले बुझेअनुसार यो सङ्गीतमा लागेको धेरै भएको छैन, मैले बुझेअनुसार उहाँले त्यस्तो गर्न नहुने थियो होइन, गरिहाल्नुभयो। यदि म उहाँको ठाउँमा भएको भए, मैले यदि पुष्कल सरको गीत पोहोर हिरो भन्ने आएको छ नि होइन, यो वर्ष मैले हिरो गरेको भए उहाँले के गर्नुहुन्थ्यो मलाई?
के छ कलाकार के रे के छ अरे हामी के उजुरी हाल्यौँ
मैले उहाँलाई मेरो ठाउँमा बसेर हेर्न मेरो ठाउँमा बसेर एकचोटि उहाँलाई अवलोकन गर्न भन्छु कि होइन। अनि उहाँले मिल्दै मिल्दैन भने मेल खानुहुन्छ, मिल्न चाहिँ 100% मिल्छ यो थेगो चाहिँ होइन।
निवेदन
मैले चाहिँ पुष्कल सरलाई यस्तो गिराउन खोजेर यताउता बोलेकै होइन, मैले उहाँलाई हिजो पनि सम्मान गर्थेँ, आज पनि सम्मान गर्छु उत्तिकै होइन। तर मैले पुष्कल सरलाई मात्रै खुसी पार्नको लागि मैले मेरा फ्यानहरू, मेरा दर्शकहरूलाई मैले दुखी पार्न सक्दिनँ। उहाँको एकदमै रिक्वेस्ट आयो, त किन बोल्न सक्दिनस्, त केही छ कि तेरोमा, तैँले बेचेको होस् कि यताउता कुरा गर्नुभयो। मैले त्यसैको लागि मात्रै बोलेको हो, यताउता अन्यथा भाइरल हुन यताउता केही मन छैन। हामी हाम्रै क्षमताले अगाडि बढ्ने छौँ, यतिको सङ्घर्ष गरेका छौँ, तपाईँहरूको माया पाएका छौँ र भोलिका दिनमा पनि पाउने छौँ, यही आशा छ।
एकदमै।
त्यही हो।
सबै मिडिया हामीलाई हेरेर बस्ने सम्पूर्णमा मेरो फेरि पनि नमस्ते। अब त्यही गीतकै बारेमा बोल्दैछौँ हामी, त्यसैकै लागि इन्टरभ्यू लिन आएको, त्यसैको बारेमा थोरै बोलौँ। अब हामी अब केही गीत गरेर एउटै घरको चाचार भएन कलाकार भनेर हल्का मिडियामा चिन्ने छौँ, त्यो आफ्नो ठाउँमा छ। मिडियामा चिन्ने पनि यस्तो लाग्छ अब हामी चाहिँ अब यो हाम्रो गीत चोरी भयो भनेर हामीले जो निर्णय लिनलाई हामी अझै साना छौँ जस्तो लाग्छ, किनभने हामीभन्दा माथि पनि अझै अग्रज अग्रज दादा दिजूहरू होइसिन्छ। अब चोरी भएको हो कि होइन त्यो तपाईँहरूलाई थाहा छ। एकचोटि फेरि पनि गीत हेरिदिनु होला। अब हामीले अब निवेदन पनि हालिसकेका छौँ प्रतिष्ठानमा।
प्रतिष्ठानमा
अब यसलाई अब कि वार कि पार अब गरिदिने काम चाहिँ हजुरहरूको तपाईँहरूको हातमा। आशा छ हामीले न्याय पाउनेछौँ भन्ने। अब सत्य के हो झुट के हो तपाईँहरू आफैले छुट्याइदिनु होला भन्न चाहन्छु।
एकचोटि गीत अवश्य हेर्नुहोला,
Thank
Thank you.
दुईटै गीत हेरेर कमेन्ट गर्नुहोला।
you so much.